नमस्कार दर्शकवृन्द, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा। दर्शकवृन्द, तपाईँहरूले देख्नुभएको यो तस्बिर कुनै बेला विश्वकै सबैभन्दा अग्लो मान्छेमा दरिएका नेपालको सुनसरी जिल्ला इटहरी नगर उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी हाम्रा मित्र राजन अधिकारीजीको हो। र राजन अधिकारीजी अहिले विश्वको तेस्रो अग्लो मान्छे र नेपालको सबैभन्दा अग्लो मान्छेमा दरिनु भएको छ। प्रस्तुत छ उहाँसँगको छोटो कुराकानी। हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द यहाँहरूलाई परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ प्रस्तुता अशोक पौडेल। मेरो सामुन्नेमा हुनुहुन्छ नेपालकै सबैभन्दा अग्लो मान्छे राजन अधिकारीजी। र उहाँ विगत केही वर्षदेखि विश्वका विभिन्न देशहरू पनि भ्रमण गरेर आइसक्नु भएको छ। परिवर्तन खबर युट्युब च्यानलले विभिन्न नेपाली व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा अहिले म कहाँ आइपुग्नु भएको छ राजन अधिकारीजी, नेपालको सबैभन्दा अग्लो मान्छे। राजनजी, यहाँलाई हार्दिक स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
हस्, धन्यवाद अशोकजी।
के छ अहिले नेपालको सबैभन्दा अग्लो मान्छेको हालखबर?
अहिले ठिकै छ, अब शारीरिक रूपमा पनि ठिकै छु, स्वस्थ छु र केही सामाजिक काममा व्यस्त पनि छु। त्यस्तै छ अहिले।
राजन अधिकारी ट्रस्ट के गर्दै हुनुहुन्छ अहिले त्यो राजन अधिकारी ट्रस्ट मार्फत?
हजुर, राजन अधिकारी फाउन्डेसन मार्फत केही सेवामा चाहिँ नि सञ्चालित एम्बुलेन्स सेवाहरू थिए, ती पनि मैले अहिले पुराना पनि भएर दर्ता खारेज गरेको छु र अहिले चाहिँ नि फाउन्डेसनले कुनै पनि कार्य गरेको छैन, न्युट्रल छ।
हजुर, सङ्घर्षका दिनहरू धेरै बित्यो है।
हजुर।
सुरुवातको दिनमा सम्झनुहुन्छ तपाईँलाई पहिलोचोटि मिडियाले हाइलाइट गर्दा तपाईँ दमकको आम्दा अस्पतालमा आफ्नो पिताजीलाई उपचार गर्न आउनुभएको थियो र त्यो बेला चाहिँ नि एकजना मिडियाकर्मीले तपाईँलाई चाहिँ नि नेपालकै अग्लो मान्छे हुन सक्छन् भनेर चाहिँ नि हाइलाइट गरेको थियो है।
हो।
कति वर्ष अगाडिको कुरा हो राजनजी?
यो चाहिँ त्यस्तै 54-55तिरको कुरा हुनुपर्छ।
54-55 सालतिर।
हजुर। र
त्यो बेला तपाईँ झापाको कहाँ बस्नुहुन्थ्यो?
झापा जिल्लाको म शरणावती गाविस, शरणावतीमा बस्थेँ।
शरणावती गाविसमा बस्नुहुन्थ्यो। कति वर्ष बस्नुभयो त्यहाँ?
म त्यहाँ 2 वर्ष बसेँ।
त्यसपछि
त्यसपछि म रमाइलो आएँ, रमाइलोको बैरबन भन्ने ठाउँमा आएँ र त्यहाँ
मोरङ जिल्लाको कानेपोखरी गाउँपालिकाको रमाइलो बजारको पूर्वपट्टि होइन, प्रणामी डाँडा भन्ने ठाउँमा है।
वडा नम्बर हो, प्रणामी डाँडा भन्ने ठाउँमा चाहिँ नि बसोबास गरेँ।
कति वर्ष बस्नुभयो?
त्यहाँ लगभग म 12-13 वर्ष बसेँ।
12-13 वर्ष। त्यसपछि अहिले सुनसरी जिल्लाको इटहरीको वार्ड नम्बर 5 नम्बर वार्डमा, ठाउँ टोलको नाम
अहिले हालको 5 नम्बर। हजुर, राजन अधिकारी मार्ग।
राजन अधिकारी मार्ग मा चाहिँ नि अहिले बसिरहनु भएको छ।
हजुर।
विगत कति वर्षदेखि?
लगभग बसोबास इटहरी आएको 16-17 वर्ष भयो।
16-17 वर्षदेखि। अनि बालबच्चाहरू
बालबच्चामा जेठी छोरी छ र छोरा कान्छो।
कति सालमा विवाह गर्नुभयो र कोसँग?
मैले 51 सालमा तारा पराजुली सँग विवाह भयो, दुर्गापुर झापा।
कहाँ हो? झापा। र अहिले बालबच्चाहरू कतिजना छन्?
अहिले 2जना छन्।
कति कति वर्षको, के गर्दैछन्?
अहिले पढ्दैछन्। छोरी पढाइ 12 सकेर बसिरहेको छ, छोरो पढ्दैछ, 12मा छ अहिले।
तपाईँ नेपालको अग्लो मान्छे हो है, एकपटक त एसियाकै अग्लो मान्छे पनि घोषणा हुनुभएको थियो होइन र?
म विश्वमा दोस्रो हुँदै अहिले तेस्रोमा छु।
ए,
एकपटक चाहिँ नि प्रथमको लिस्टमा पनि परेको थिएँ। पाकिस्तानमा हुनुहुन्थ्यो 7 फिट 4 इन्च र म 7 फिट 3 इन्च।
तपाईँ कति फिट कति इन्च हो अहिले? 7 फिट 3 इन्च।
हजुर,
भनेपछि पाकिस्तानको 7 फिट 4 इन्चको एकजना युसुफ के भन्ने हुनुहुन्थ्यो,
हो। उहाँको डेथपछि म फर्स्ट
उहाँ बित्नुभयो। त्यसपछि तपाईँ केही महिना विश्वकै अग्लो मान्छे हुनुभयो है।
विश्वकै अग्लो व्यक्तिमा थिएँ। त्यसपछि चाइनाको आउनुभयो, चाइना पछाडि म सेकेन्ड थिएँ र अहिले टर्कीमा हुनुहुन्छ। चाइनालाई सेकेन्ड गर्दै म फर्स्ट हुनुहुन्छ टर्कीमा।
तपाईँ थर्ड हो।
म अहिले थर्ड हो।
भनेपछि राजन अधिकारी विश्वको तेस्रो अग्लो मान्छे हो।
तेस्रो अग्लो व्यक्तिमा अहिले लिस्टमा हेर्दाखेरि, गुगलमा हेर्दाखेरि भेट्दा त्यस्तो देख्नु।
सर्च गर्दाखेरि, गुगल सर्च गर्दा राजन अधिकारी विश्वको तेस्रो अग्लो मान्छेको रूपमा भेटिन्छ है, 7 फिट 3 इन्चको मान्छे।
हजुर, तेस्रो भेटिन्छ। र हाम्रो चाहिँ एउटा एसियामा चाहिँ नि टल म्यानको एउटा ग्रुप पनि छ, वाट्सएप ग्रुप। हामी त्यहाँबाट पनि यसको चाहिँ तथ्याङ्कहरू लिने गर्छौँ।
ए, वाट्सएपमा एसियामा टलम्यान भनेर अग्ला मान्छेहरूको एउटा ग्रुपै छ।
ग्रुप 6 फिट छ, 6 फिटभन्दा माथि को एउटा ग्रुप छ हाम्रो।
हजुर।
यो चाहिँ युरोप कन्ट्रीबाट कनेक्ट भएर हामी जोडिएका छौँ। र यसमा अहिले 7 फिट हुनुहुन्छ हाम्रो खली, रेस्लर खली, भारतको।
ए, रेसलर खली भारतको, 7 फिटको हुनुहुन्छ उहाँ।
उहाँ 7 फिटको, मसँग कुरा भइरहन्छ उहाँको हाइटको विषयमा।
ए ए, राजनजी, कतिको सहज छ यो सेलिब्रेटी जिन्दगी है? अब तपाईँहरू त सेलिब्रेटी नै हुनुभयो नि त, अग्लो मान्छे भनेपछि जहाँ गए पनि ओहो कति अग्लो मान्छे भन्छन्, मान्छेहरूले घेरा हाल्छन् है।
हो, यो होइन, सामान्य जिन्दगीमा त्यति सहज छैन।
कस्तो त्यति सहज हुँदैन होला है सामान्य जिन्दगी?
जब मेरो 54 सालदेखि चाहिँ मिडियामा पूर्वाञ्चल साप्ताहिक भन्ने एउटा चाहिँ नि दमकमा लोकल पत्रिका थियो, त्यसमा आएपछि नेपाल समाचार पत्र समथिङ, उहाँ पत्रकारको नाम त बिर्सेँ मैले, गोपाल गर्तौलाजी, उहाँबाट सुरुवात भएको हो।
गोपाल गर्तौलाजी।
र त्यसपछि लगातार नेपाल टेलिभिजन लगायतको मिडियाहरूमा आएपछि एउटा सेलिब्रेटीको रूपमा चिनिएको छु।
हजुर राजनजी, सरकारले चाहिँ यहाँलाई अग्लो मान्छे भए बापतमा केही दिएको छ कि छैन, केही सम्मान त्यस्तो केही कुराहरू, तलब भत्ता त्यस्तो केही?
सरकारले दिएको सुविधा भन्नुपर्दा मैले 55 सालमा नेपाल भलिबल सङ्घमा आबद्ध थिएँ। त्यो बेलामा खेलकुद मन्त्रालय अन्तर्गत दैनिक भत्ता थियो र त्यसलाई पछि 58-59तिर चाहिँ नि निरन्तरता कन्टिन्यू लाने भन्ने विषयमा क्याबिनेटको कुरा उठेको चाहिँ हो। तर त्यसमा अलिकति अब राजनीतिक हाबी, सरकारको गिरावट, फेरि सरकार ढल्ने बन्ने यस्तो क्रमले त्यो हुन सकेन। र स्वास्थ्यको विषयमा
विश्वकै अग्लो मान्छे भइसकेको, त्यहाँबाट दोस्रो स्थानमा अनि तेस्रो स्थानमा, अहिले तेस्रो स्थानमै कायम रहिसकेको मान्छेलाई पनि राज्यले सम्मान गर्ने कुरामा राजनीतिक विभेद भयो है।
यसलाई राजनीतिक विभेदै भन्नुपर्छ। मसँग मैले जति नेपाल सरकारसँग लबिङ गर्ने क्रममा पहिले चाहिँ नि दरबार राजाको पालामा केही पोजिटिभ कुराहरू पाएको थिएँ। जब यो लोकतन्त्र गणतन्त्रका विषयहरू आए, लागू भए, त्यसपछि बढी चाहिँ आश्वासनमा अल्मलिएको कुराहरू छन्।
ए, आश्वासन चाहिँ दिन्छन् तर व्यवहारमा लागू हुँदैन।
सेवा सुविधा पाउन। हजुर हजुर। व्यवहारमा लागू हुने कुराहरू अब
मैले सुनेको थिएँ राजनजी, तपाईँलाई राजनीतिक पार्टीहरूले पनि कता कता पार्टी प्रवेश गराउने काम पनि गरे अरे भनेर सुनेको थिएँ।
होइन, यो अब म कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको व्यक्ति, एउटा स्वतन्त्र व्यक्ति र व्यक्ति विशेषलाई हेरेर चाहिँ नि सहयोग गर्ने कुराहरू आफ्नो ठाउँमा थियो एउटा भोटरको हिसाबले, र एउटा प्रमुख अतिथिको अथवा चाहिँ अतिथिमा अथवा चाहिँ त्यस्तो उपस्थितमा गएको बेलामा एउटा कुनै पार्टीले पार्टी प्रवेश भएर चाहिँ भनेर चाहिँ एउटा घोषणा गरेको कुरालाई म त्यसलाई अब राम्रो
भनेपछि तपाईँ आफ्नो मनले चाहिँ कुनै पनि राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्न र सदस्यता लिनुभएको पनि छैन।
छैन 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 छैन, म स्वइच्छा छैन छैन, मेरो स्वइच्छाले छैन।
ए,
अब कसैले चाहिँ त्यस्तो चाहिँ नि अब सदस्यता लिनुपर्छ अथवा दिलाइदिनुपर्छ अथवा चाहिँ घोषणा गर्छ भने त्यो पाटो राजनीतिक दलकै विषयको कुरा हो।
भनेपछि तपाईँ राजनीतिक रूपमा चिनिन चाहनुहुन्न, कुनै राजनीतिक दलको सदस्य बन्न चाहनुहुन्न।
म चाहदिनँ।
हो, ठिकै हो। अब यहाँ चाहिँ नि एउटा राष्ट्रको सम्पत्ति नै हुनुभयो होइन। एकचोटि मलाई लाग्छ यहाँले विश्व भ्रमण भनेर पनि निस्किनुभयो, कतिवटा देशहरू घुम्नुभयो क्यारे, के छ अनुभव?
मैले 2006मा चाहिँ नि वर्ल्ड टुर गर्ने एउटा अथोरिटी मैले नेपाल सरकारबाट क्याबिनेट गिरिजा बाबुको पालामा क्याबिनेट भएको थियो। त्यो सन्दर्भमा मैले 125वटा कन्ट्री भिजिट गर्ने एउटा अवसर पाएको थिएँ र मैले 18-20वटा देश भिजिट गरेँ, एसिया टुर गरेँ। त्यसपछि सरकारी खर्च थियो।
सरकारी खर्च थियो? ए, अनि त्यो भ्रमणबाट के उपलब्धि पाउनुभयो?
मैले भ्रमणमा नेपाललाई एउटा त्यो बेलामा अलिक द्वन्द्वकालीन अवस्था पनि थियो र शान्ति हुनुपर्छ, एउटा शान्तिमूलक सन्देश प्रभाव गरेका थिएँ र मैले एउटा स्तूपा पनि वितरण गरेका थिएँ विभिन्न मुलुकमा।
स्तूपा, बौद्ध स्तूपा।
स्तूपा थियो बौद्ध स्तूपा जो शान्तिको प्रतीक त्यसले झल्काउँथ्यो र मैले त्यहाँ चाहिँ नि मिडिया मार्फत प्रत्येक देशमा जुन देशमा जान्थेँ म त्यो देशमा चाहिँ मिडिया मार्फत त्यो मेरो आफ्नो स्लोगनलाई प्रभाव पार्थेँ।
ए ए अच्छा। राजनजी, तपाईँ अब एउटा सार्वजनिक व्यक्तित्व जस्तै हुनुभएको छ होइन। अब कता कता पहिले पहिले म देख्थेँ त्यो हाम्रो देशको या विश्वकै सायद होचो मान्छे हो क्यारे डाङ्गीजी एकजना, चन्द्रबहादुर डाँगीजी विश्वकै होचो मान्छे सायद हुनुहुन्थ्यो।
चन्द्रबहादुर डाँगी। हो।
तपाईँहरूलाई चाहिँ नि यो व्यापार सङ्घहरूले कसले कसले विविध मेलाहरूमा लग्ने, उभ्याउने, प्रदर्शनी गर्ने गर्थ्यो है।
यो विषयमा चाहिँ मलाई त्यो विषयमा प्रस्ताव आउँथ्यो, महोत्सवमा म अतिथिको रूपमा म जान्थेँ, तर म त्यो सोमा चाहिँ बसेर टिकटिङ सिस्टममा म बस्दिनँ थिएँ र म ती होचा व्यक्ति जस्तो चन्द्रबहादुर डाँगी विश्वले एउटा चाहिँ सम्मान गरेको व्यक्तिहरूलाई महोत्सवमा राख्नु हुँदैन भन्ने त्यसको विरोध मबाट उठ्थ्यो र कतिपय ठाउँमा व्यापार सङ्घहरूले गल्ती गरेका छन्, त्यसको रियलाइज पनि गरेका छन् पछि।
भनेपछि उनीहरूले तपाईँलाई चाहिँ नि केही के अरे रकमहरू दिन्छु, आइदिनुहोस् सेलिब्रेटीको रूपमा बसिदिनुहोस् भनेर भन्दा तपाईँ जान चाहनुहुन्न?
म त्यो विषयमा जान चाहन्नथेँ र विश्वले चिनेको गिनिज बुकमा नाम लेखाएका व्यक्तिहरूलाई ल्याएर त्यसरी भजाउनु पर्छ, टिकटमा भजाउनु हुन्छ भन्ने मान्यता मेरो थिएन र म त्यसको विरोधी पनि हो।
हजुर।
त्यो गर्न पनि हुँदैन थियो।
अच्छा, अनि राजनजी अहिले अब तपाईँ त कुनै सरकारी जागिर पनि खानु भएको छैन, बिजनेस व्यापार केही छैन, अब अहिले के छ त जीविकाको बाटो, बालबच्चा पाल्ने बाटो के छ तपाईँको अहिले?
छैन। मेरो जीविकोपार्जनको लागि मैले 8-9 वर्ष भयो एउटा कृषि फर्म सञ्चालन गरेको।
ए हजुर।
कृषि फर्ममा आबद्ध थिएँ। अहिले चाहिँ अब अलिकति स्वास्थ्यले पनि र हाइटले पनि अलिकति सक्ने अवस्था रहेन र अब चाहिँ विश्रामको बाटो खोज्दैछु।
तपाईँलाई एकपटक डाक्टर देवकोटाले के अपरेसन गरिदिन्छु पनि भन्नुभएको थियो, त्यो अपरेसन पनि भयो क्या सायद होइन?
यो 57 सालमा अपरेसन भयो, यो पिट्युटरी ग्ल्यान्डको ग्रोथ हर्मोनको अपरेसन भएको हो।
ए
त्यो चाहिँ हर्मोन जति वृद्धि हुन्छ भइराखेको थियो त्यसलाई कन्ट्रोल गर्नुपर्छ, नभए त्यसको चाहिँ अलिकति रिस्क हुन्छ भन्ने कुरा डाक्टर माध्यमबाट आएपछि मैले अपरेसन गरेको छु 57 सालमा।
ए, त्यो चाहिँ तपाईँलाई डाक्टर देवकोटाले गरिदिनु भएको थियो होइन?
हो, देवकोटा, डाक्टर देवकोटाले।
उहाँले चाहिँ के निःशुल्क गरिदिनु भएको थियो?
यो नेपाल सरकारबाटै त्यो निःशुल्क भएको छ, वीर हस्पिटलमा भएको छ र यो
ए ए ए, भनेपछि तपाईँलाई जीविकोपार्जनको निम्ति सरकारले कुनै सहयोग चाहिँ गरेको छैन त बेला बेलामा कहीँ कतै यस्तै अब स्वास्थ्य उपचारमा अनेक अनेक कुराहरूमा चाहिँ तपाईँलाई सहयोग दिइरहेछ।
छैन। यो सुविधा मैले नेपालमा मात्र नभएर भारतमा पनि यो सुविधा लिएको छु औषधि उपचारको विषयमा।
हजुर। राजनजी, अब अलिकति फरक कुरा गरौँ अघि। अब मान्छे कुनै न कुनै रूपले राजनीतिक ढङ्गले प्रभावित भएकै हुन्छ समाजमा होइन?
हो।
अब यो राज्य व्यवस्था अनि अहिलेको यो चाहिँ नि आर्थिक र राजनीतिक सङ्कट देखेर के लाग्छ यहाँलाई? यहाँ चाहिँ के अनुभव गर्नुहुन्छ?
होइन, अब राज्य व्यवस्था राजनीतिक कुराहरूलाई अब निहाल्दा र मैले मेरो बुझाइमा अहिले नेपालले यो यति लोकतन्त्र आइसकेपछि को व्यवस्था जनताले जति आश गरेका थिए त्यो आश नै सीमित रह्यो, परिवर्तन केही पनि हुन सकेको देख्दिनँ र अलिकति राजनीतिक आफ्नो पहुँच, आफ्नो बाहुल्यता, आफ्नो पकडमा चाहिँ नि लडेको देखिन्छ र यसैमा मात्रै सीमित भएको देख्छु अहिले म राजनीतिमा।
अब यहाँको चाहिँ के सल्लाह सुझाव छ नेपाली जनतालाई, विश्वभर छरिएर रहनुभएका नेपालीहरूलाई, यो देशलाई समृद्ध बनाउने कुरामा यहाँको के सुझाव छ?
अब यो देशलाई समृद्ध गर्नको लागि आम नेपालीहरूले, विश्वभरि छरिएका नेपालीहरूले चाहिँ नि अबको राजनीतिलाई मध्यनजर राख्नुपर्छ र निहाल्नुपर्छ। सही राजनीतिक बाटोलाई आम नेपालीले अँगाल्नुपर्छ र जुन एउटा पार्टी प्रथा छ यसमा चाहिँ नि वर्षौँदेखि चाहिँ नि युगौँदेखि आइरहेको पार्टी प्रथा छ, यसलाई छोडेर त्यागेर नेपाल बनाउने विषयमा आम नेपालीहरूले चाहिँ नि निकै ध्यान दिएर चाहिँ विचार पुर्याउनु पर्ने अवस्था देख्छु।
हस् राजनजी, परिवर्तन खबर युट्युब च्यानलको कुराकानीको निम्ति यहाँले आफ्नो व्यस्त समय पनि उपलब्ध गराइदिनु भएकोमा, हाम्रो स्टुडियोसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हर्षलजी, तपाईँले पनि आज मेरो केही शब्दहरू तपाईँको यो युट्युब च्यानल मार्फत